कार्यक्रमका अध्यक्ष तथा हाम्रो यो भोज बहादुर गुरूङ प्रतिष्ठानका अध्यक्ष दिदी देवी, नेपाली काङ्ग्रेसको जिल्ला सदस्य देवी गुरुज्यू, हामीले यो प्रतिष्ठान गठन चाहिँ कसरी भयो भन्ने चाहिँ जिज्ञासा पनि हुनसक्छ कि भोज बहादुर गुरुङको बारेमा अघि नै भनिसक्नुभयो कि हाम्रो अग्रज दाजु तीर्थ श्रेष्ठज्यूले कि हामीले हाम्रो भोज बहादुर गुरूङ दाईले नेपालको प्रजातान्त्रिक आन्दोलनमा ठुलो योगदान पुर्याउनु भएको छ, तर त्यसलाई चाहिँ नि हामीले त्यो कामलाई व्यवस्था गरिकन जान सकिँदैन। यसलाई चाहिँ नि हामीले निरन्तर सम्झिरहनु पर्दछ भनिकन हामीले एउटा प्रतिष्ठान बनाउने एउटा निर्णय गऱ्यौँ र सोही बमोजिम त्यो दिनमा यो चाहिँ हामीले एउटा तदर्थ समिति बनाएका हौँ। त्यो दिनमा चाहिँ जुन हामीले साउनको 21 गते यहाँ बसेका थियौँ केही साथीहरू, खास गरी दिदीले बोलाउनु भएको थियो र हामीहरू आयौँ र आइकन त्यो दिनमा चाहिँ हामीले प्रतिष्ठान दाईको नाममा एउटा बनाउने भनेर गरियो र प्रजातान्त्रिक आन्दोलन उहाँले यति ठुलो भूमिका निर्वाह गर्नुभए तापनि अब पछि विस्तृतमा अझै लामो भोज बहादुर गुरुङले यो समाजमा दिनुभएको योगदानको बारेमा अझै विस्तृत रूपमा आउला। अहिले संक्षिप्तमा भएको हुनाले आदरणीय तीर्थ दाईले पनि सरसर्ती संक्षिप्तमा नै जानुभयो कि उहाँसँग चाहिँ नि यो अविस्मरणीय क्षणहरू चाहिँ धेरै छन् र अहिले यो सम्भव पनि छैन छोटकरीमा कार्यक्रम गर्नुपर्ने भएको हुनाले। त्यसो भएको हुनाले तत्काल चाहिँ उपस्थित साउनको 21 गते उपस्थित साथीहरू मध्येबाट हामीले एउटा तदर्थ समिति बनायौँ र यसलाई चाहिँ नि दर्ता गऱ्यौँ। जिल्ला प्रशासन कार्यालय कास्कीमा दर्ता गरिकन हाम्रो चाहिँ नि कार्य समितिका सदस्य ललित गुरुङको संयोजकत्वमा दर्ताको लागि चाहिँ हामीले प्रक्रिया अगाडि बढायौँ र विभिन्न निकायहरूमा को सिफारिस अनुसार गरिकन हामीले चाहिँ त्यतिखेर हामीले क्षेत्रीय सभापति मनोज गुरुङजीको चाहिँ अध्यक्षतामा यहाँ चाहिँ भेला भइकन समिति विस्तार गरेको हो र त्यो समितिमा तपसिल बमोजिमको महानुभावहरू रहनुभएको छ र हामीले त्यतिखेर चाहिँ नि परिवारको चाहिँ एउटा प्रतिष्ठान भनेपछि परिवारकै चाहिँ नि सदस्य चाहिँ अध्यक्ष हुनुपर्छ भनिकन सर्वसम्मत हामी चाहिँ नि त्यतिखेर खेमराज गुरु लगायत हाम्रो चाहिँ जिल्लाको उपसभापति युवराजजी लगायत चाहिँ धेरै साथीहरू चाहिँ हुनुहुन्थ्यो र त्यसले चाहिँ एउटा निष्कर्ष निकालिकन अध्यक्षमा देवी गुरुङ दिदी हुनुहुन्छ। दिदी नमस्कार दिदी, देवी गुरुङलाई चाहिँ अध्यक्षमा उहाँलाई चाहिँ चयन गरिएको छ। त्यसै गरी उपाध्यक्षमा कोषनाथ शर्मा हाम्रो चाहिँ पार्टीको पूर्व क्षेत्रीय सभापति हुनुहुन्छ, हाम्रो नेता कोषनाथ शर्मालाई चाहिँ उपाध्यक्ष, सचिवमा आफै राज बहादुर गुरूङ साथीहरूले प्रस्ताव गर्नुभयो। म त समितिमा नबस्दा पनि हुन्छ, म यसै सपोर्ट गर्ने मान्छे, एउटा परिवारको सदस्य सरहको मान्छे भनेर भनेको थिएँ र साथीहरू सबैले चाहिँ मलाई भन्नुभयो। सहसचिव हाम्रो चाहिँ युवा नेता हाम्रो शुक्रराज पौडेल भाइ अन्नपूर्ण चारको। त्यसै गरी कोषाध्यक्षमा हाम्रो महिला नेत्री हाम्रो महिला सङ्घको क्षेत्रीय सभापति खिमकुमारी गुरुङ दिदी हुनुहुन्छ, उहाँलाई चाहिँ कोषाध्यक्षमा चाहिँ। त्यसै गरी सदस्यमा हाम्रो वडा नम्बर 11 अन्नपूर्णको युवा नेता ललित गुरुङ उहाँलाई चाहिँ सदस्यमा। त्यसै गरी सदस्यमा सरस्वती गुरुङ हाम्रो अहिले उहाँ हुनुहुन्न। त्यसै गरी सदस्यमा प्रेमलाल पुन हाम्रो चाहिँ तरुण दल काशीको निर्वाचित जिल्ला उपाध्यक्ष प्रेमलाल पुन। त्यसै गरी सदस्यमा हाम्रो महाधिवेशन प्रतिनिधि अब्दुल मजिद पोखरा 4। त्यसै गरी सदस्यमा हाम्रो युवा नेता जिल्ला सदस्य मनबहादुर लमगारे हुनुहुन्छ। लगायत अरू यो चाहिँ हाम्रो तदर्थ समिति हो। यसलाई चाहिँ हामी यो अधिवेशन गरेर यसलाई चाहिँ फेरि हामी अगाडि बढाउनेछौँ भन्दै आजको यस कार्यक्रममा उपस्थित हुनुभयो यहाँहरू सबैप्रति यो प्रतिष्ठानको तर्फबाट हार्दिक आभार प्रकट गर्दछु र आगामी दिनहरूमा अघि नै हाम्रो उपाध्यक्ष कोषनाथ शर्मा दाईले भनिसक्नु भएको छ कि विभिन्न चाहिँ विकासका कामहरू हुनुहोस् या अन्तर्क्रियाहरू, यो चाहिँ कार्यक्रमहरू चाहिँ विभिन्न समयअनुसार।
गर्ने नै छौँ र यहाँहरू सबै चाहिँ यसरी सहभागी हुने नै छौँ र छुटेका साथीहरूलाई पनि हामी समावेश गर्दै यस प्रतिष्ठानलाई यसरी चाहिँ कार्यक्रमहरू अगाडि बढाउँदै जानेछौँ भन्दै यो कार्यक्रममा उपस्थिति भइदिनु भएकोमा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ र आगामी दिनहरूमा हामीहरू फेरि सहकार्य गर्ने नै छौँ र यहाँहरूले आफ्नो ठाउँबाट योगदान दिने नै छौँ र योगदान दिएका साथीहरूलाई पनि यसरी नै चाहिँ सम्मान गर्ने परिपाटी हामीले बसाल्नु पर्दछ र यो प्रतिष्ठानले बसाल्ने नै छ भन्दै भोज बहादुर गुरुङको प्रजातान्त्रिक आन्दोलनमा गर्नुभएको योगदानको कदर गर्दै यहाँहरू चाहिँ जो उपस्थित भन्नुभएको छ यहाँहरू सम्पूर्णमा हार्दिक हार्दिक धन्यवाद तथा आभार प्रकट गर्दै आफ्नो भनाइ यो धन्यवाद दिन चाहन्छु।
हजुर, म यहाँ प्याक्सङकोमा अँ आउँछु नि। ए, हिँड्नुभयो? म यहीँ एउटा कार्यक्रममा छु कि त्यही।
यो सम्पूर्णमा हार्दिक धन्यवाद दिन चाहन्छु।
ल ल।
धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद।